नेपालको लोकतान्त्रिकरण र समुन्नतिकरणको निम्ति भनेर नै सारा जीवन सुम्पिएको मान्छे र हाम्रै जीवनकालमा संविधान सभाबाट संविधान जारी गर्ने अवसर प्राप्त गरेको र त्यसमा पनि फेरि मुख्य औपचारिक ढङ्गले पनि संवैधानिक समितिको सभापतिको नाताले र पार्टीभित्र पनि जुन माओवादी आन्दोलन जनयुद्धकै बलमा संविधान सभा वास्तवमा भएको हो, पछि अरू सबैको सहयोगले, तर फेरि मुख्य इन्जिन लोकोमोटिभ चाहिँ फेरि माओवादी जनयुद्धै थियो र त्यो भित्र पनि संविधान सभाबाट नै संविधान जारी नभएसम्म देशमा लोकतन्त्रले पूर्णता प्राप्त गर्दैन र संविधान पनि दिगो चाहिँ हुँदैन भन्ने विषयमा सुरुदेखि नै अग्रणी भूमिका खेल्ने अवसर प्राप्त गरेको हुनाले जुन यहाँ विषयवस्तु उठेको छ त्यसबारे अलि छलफल गर्न त अलि समय लाग्छ, अलि व्यङ्ग्यम ढङ्गले, तर यहाँ मुख्य मुख्य जुन विषय उठेको छ, जिज्ञासा छ, त्यसमा मात्रै केन्द्रित भएर म के भन्न चाहन्छु भने पहिलो भनेको संविधान भनेको राज्य समाजलाई दिशा निर्देश गर्ने अर्थ यो राजनीतिक कानुनी एउटा चाहिँ दस्तावेज हो। हुन त अब त्योभन्दा बाहिर पनि हुन्छ, त्यसमा आर्थिक, सामाजिक, सांस्कृतिक सबै पक्ष, चेतना स्तर, विकास स्तर पनि जोडिएका हुन्छन्। तर जहाँ लिखित संविधानको परम्परा मुख्य रूपमा त छ, अन्यत्र चाहिँ त्यो एउटा बेला जस्ता केही त अपवादहरू हुन्। र त्यसैले चाहिँ राजनीतिक र कानुनी दस्तावेज, यो पोलिटिकल लिगल डकुमेन्ट हो भन्ने म बुझ्दछु। र अर्को पाटोले बुझ्ने चाहिँ फेरि के भने यो फेरि एउटा गतिशील दस्तावेज हो। जसरी समाज गतिशील छ, परिवर्तनशील छ र त्यसनुसार हामी कुन तहमा छौँ, कुन स्तरमा हामी पुगेका छौँ र हाम्रो आर्थिक सामाजिक स्तर के छ, चेतनाको स्तर के छ, शक्ति सन्तुलन के छ, वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा समाज विभाजित हुन्छ, ती विभिन्न वर्ग समुदाय बिचको त खिचातानी हुन्छ नि त आफ्नो अधिकारको निम्ति। त्यस कारणले त्यसको सन्तुलन तत्काल त्यो चरणमा के छ भन्ने आधारमा लेखिने दस्तावेज। त्यसैले त्यो लेखिसकेपछि सधैँ त्यही रहन्छ भन्ने हुँदैन, त्यसलाई समयानुकूल चाहिँ त्यो गतिशील दस्तावेज हुनुको नाताले समयको आवश्यकता र शक्ति सन्तुलनमा हेरफेर, मान्छेको चेतना आवश्यकता अनुसार यसलाई समृद्धिकरण गर्दै नै लाने चाहिँ विषय हो। त्यसैले यो जुन संविधान बनेको छ फेरि नेपालको इतिहासमा अहिलेको सापेक्षतामा हामीले निर्माण गरेको हो। तर हामीले चाहेको, मैले चाहेको भन्दा माओवादीभित्र नै माओवादीको जुन दस्तावेज जुन प्रस्तुत भएको थियो अन्तरिम व्यवस्थापिकाको संविधान पनि रातभरि बसेर लेखेँ म अहिले नै सम्झन्छु। हामी एउटा त्यति बेला त हामी प्रचण्डहरूमा चाहिँ हामी कुनै बस्ने ठाउँ थिएन, होटल साथीहरू लगेर राख्नु चाहँदैन हुन्थ्यो। भक्तपुरको कुन ठाउँमा बिर्सेँ, त्यहाँ बसेर चाहिँ भोलिपल्ट त्यो चाहिँ ड्राफ्ट प्रस्तुत गर्नुपर्ने थियो। म रातभरि बसेँ, राति नसुत्दिकन सँगसँगै पारेको छु मैले त्यसलाई। त्यसो भएर त्यो चाहिँ अन्तरिम विधानको चाहिँ मस्यौदा त्यो छापिया पनि छ, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो म आफैले तयार पारेको र पछि पार्टीले अनुमोदन गरेर प्रस्तुत गरे हो। र त्यसपछि संविधान सभामा प्रस्तुत गर्ने पनि पार्टीको तर्फबाट मेरै नेतृत्वमा एउटा कमिटी बनाएको थियो। त्यसले नै बनेर हामीले के गरेका थियौँ भने पहिलो संविधान सभा चाहिँ अब त्यसको छुट्टै कथामा जान्न, ठुलो शक्ति केन्द्रहरूको शक्तिहरूको चलखेलपछि जुन त्यसलाई विघटन चाहिँ गराइयो अथवा चाहिँ अवसान गराइयो, मुख्यतः अब यहाँ रजिस्ट्रार नै उहाँ हुनुहुन्छ, मैले बुझेअनुसार त यो सबै राज्यको अङ्ग नै संविधानमा निश्रित हुन्छन् भने र संविधान बनाउने उच्चतम थलो नै संविधान सभा हो भने त्यसलाई चाहिँ कार्यकाल तोक्ने, त्यसलाई अन्त्य गर्ने, त्यसलाई नै मार्ने अधिकार कसले पाउँछ? जनताले बाहेक अरू कसले पनि पाउँदैन। तर कोही नभएको नेपालमा आदि विश्वमा कोही पनि भएको छैन। त्यसो गरियो र त्यति बेला हामी के गरेका थियौँ भनेदेखि त्यसलाई प्रकाशित गर्ने भनेर जुन 69 साल जेठ 14 गते राति अदालतको आदेश बमोजिम चाहिँ त्यो जुन स्वतः जुन अवसान हुन पुग्यो, त्यो सायद भोलिपल्ट कि पर्सिपल्ट हामीले चाहिँ खुला मञ्चमा एउटा आयोजना गरेर माओवादी पार्टीको तर्फबाट के थियो, हाम्रो प्रस्ताव चाहिँ के हो त संविधानको भनेर पनि हामीले जारी गरेका थियौँ। त्यो मैले ड्राफ्ट गरेको छु र त्यो तपाईँले अहिले नै कपी मसँग छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँदेखि यो पृष्ठभूमिमा जुन संविधान बन्यो, दोस्रो पटक फेरि निर्वाचन गरेर हामीले यसलाई बनायौँ। त्यति बेलासम्म त शक्ति सन्तुलन त फेरिसकेको थियो, किन यो त त्यो जनताको चेतना पनि त्यस्तै हुन्थ्यो। क्रान्तिको रापतापको बेलामा क्रान्तिकारी र परिवर्तनकारी शक्तिहरू हाबी हुन्छन्, त्यसले अझ अग्रगामी, बढी समावेशी, बढी अधिकारसम्म उत्पन्न विभेदमा परेकाहरूको पक्षमा संविधान लेख्छ, अधिकार लेख्छ, आखिर न हो। जब अलि सेलाउँदै जान्छ के हुन्छ भनेदेखि त्यो चाहिँ क्रान्तिको रापताप सेलाउँदै गइसकेपछि जो वर्चस्वशाली वर्ग समुदाय हो, लिङ्ग हो, त्यसले फेरि किन उसले त के ठान्छ भने यो त अधिकार त उन्नत समाजमा त सबैलाई पुग्ने हो, अथवा त्यो बाँड्ने चाहिँ जिरो सम गेम त होइन। तर जुन अल्प विकसित जुन समाज हुन्छ त्यहाँ त के हुन्छ भने तपाईँको पकाउने भाँडो नै थोरै छ भनेदेखि त एउटाको भागमा धेरै हालिदिनु भने त अर्को भागमा थोरै हुन्छ। अब सबैले पुग्ने गरेर भयो भनेदेखि त आवश्यकता अनुसार पुग्छ। त्यसैले अब हामी कहाँ चाहिँ त्यो तहमा हामी नपुगेको हुनाले अहिले बाँडफाँड गर्दाखेरि चाहिँ सबैले पुग्ने खालको छैन। अनि जो बलियो टाठो बाटो भयो त्यसले अलिक ठुलो भाग चाहिँ आफ्नो हात लाउन चाहिँ गरिहाल्छ। त्यसरी गर्दाखेरि चाहिँ यो संविधान चाहिँ दोस्रो संविधान सभासम्म पुग्दाखेरि चाहिँ जो वर्चस्वशाली समुदाय वर्ग लिङ्ग चाहिँ थियो त्यो फेरि हाबी हुनु पुग्यो त्यहाँ। तैपनि फेरि आन्दोलनको राब्ता अलि त बाँकी थियो। फेरि हामी यसको चाहिँ मुख्य पहलकर्ता हुनुको नाताले हामीले पनि त्यसबाट अन्तिमसम्म सहभागिता गऱ्यौँ र त्यसैले गर्दाखेरि अन्त्यमा सम्झौताबाट यो बनेको है साथी, यो चाहिँ बुझ्नु होला, यो संविधान यो भनेको सम्झौताको संविधान हो। र म त्यसको चाहिँ संवैधानिक समितिको सभापतिको नाताले त्यही 2072 साल असोज 3 गते संविधान जारी भएर बाहिर आएर त्यही इतिहासमा रेकर्ड म सचेतन ढङ्गले हो मैले, किन मैले किन भन्छु भने भारतका यो संवैधानिक समितिका सभापति त बीआर अम्बेडकर हुन् र उनले पनि त्यति बेला आफ्नो जुन मतहरू राखे, असहमति भएर उसलाई चाहिँ राजीनामै दिए, कानुन मन्त्री थिए, पछि पार्टी पनि छोडे, नयाँ पार्टी बनाए, हुँदाहुँदै त धर्मै परिवर्तन गरे, विद्रोह निरन्तर गरे। म पनि त्यसमा अलिक सचेत थिएँ, किन यो त इतिहास निर्माण गर्ने कुरा हो। त्यसो भएको हुनाले यसका कमी कमजोरी के छन्, हुनुपर्ने के थियो, हामीले चाहेको के थियो, सम्भव के थियो, चाहँदा धेरै उच्च नै चाहन्थ्यो तर सम्भव के थियो त भन्ने जुन मोटामोटी आकलन गरेको थियो। जो हामीले बनाएको, मैले बनाएको ड्राफ्टमा मेरै चाहिँ चेतनामा सबै उत्तमै थियो, सबै थियो त म दाबी गर्दिनँ, तर त्यो यो अहिलेको बनेको भन्दा उन्नत प्रकृति त्यो थियो। अब त्यो नबनिसकेपछि त्यो संविधान सभाको बाहिर लगत्तै आएर मैले यो संविधान आधा गिलास भरिएको छ, आधा गिलास खाली जस्तो छ यो भनेर मैले त्यति बेला भनेर त्यसमा म आजको मितिसँग दृढ छु। र त्यसैले नै त्यो संविधान जारी भएपछि अनि मैले चाहिँ त्यो पार्टीलाई परित्याग गरेर फेरि नयाँ ढङ्गले लागेको पनि तपाईँ सबैलाई थाहा नै छ। त्यसैले यो जुन विषयवस्तु यहाँहरूले राख्नु भएको छ त्यो अपूर्णताहरू छन्, त्यो त्यहाँ भनिएकै हो त्यहाँ। त्यसो गर्दा सम्झौताको कारणले गर्दा भएको हो। अब प्रश्न के आयो भने स्थिति त झन् प्रतिकूलतिर गएको छ, त्योभन्दा बढी अझ प्रतिकूल त कहाँ भयो, यसलाई सङ्केत गरिसक्नुभयो। त्यो क्रान्तिकारी तबकाको जो आन्दोलनको जुन राब्ता गरिरहेको मुख्यतः माओवादी आन्दोलन, त्यसपछि जोडिएको मधेस आन्दोलन, जनजाति आन्दोलन, दलित आन्दोलनको जुन राब्ता थियो त्यो त झन् अब 10 वर्ष झन् सेलाउँदै गयो। र सेलाउनुको कारण के छ भने अझ त्यसका मुख्य नेताहरू हुन्, ती त सहवर्ण हुँदै गए सत्तामा, त्यो त निरन्तर सत्तामा बसिरहेका छन्। भने त्यो सत्ताको जुन चासनी हुन्छ, सत्ताको चासनीले त त्यो राब्ता र मान्छेको नैतिकता आदर्श त स्खलित गराइदिन्छ। भनेपछि के भयो भने तिनीहरूले जति छ त्यो पनि कानुनी लागू गर्ने, संविधानमा सबै लेखिया त हुँदैन, संविधानले त मोटामोटी दिशानिर्देश गर्ने हो, त्यसमा आधार गरेर कानुन हुन्छ अनि नियम हुन्छ अनि हुन्छ भने त्यो बनाउनेतिर एक त त्यो पहिले जसमा सम्झौता गरिएको थियो तिनी सत्तामा रहन पुगे तुरुन्तै, तिनले चाहिँ कमजोर पारे, कानुन बनाएन अहिलेसम्म पनि। यो मौलिक अधिकारदेखि लिएर सङ्घीयतादेखि लिएर सबै विषयहरूमा र अथवा यो आयोग लगायतको नियुक्ति आदि बनाउने यी त कानुनले व्यवस्थित गर्ने कहीँ कुरा छैन नि त। गरेन भने अर्को त्यो आन्दोलनमा जोडिएको नेतृत्व नै जुन स्खलित हुनु पुग्यो, विचलित हुनु पुग्यो र त्यसले गर्दाखेरि झन् कमजोर भयो। र अहिलेसम्म आउँदाखेरि चाहिँ अब कुरो कता गएको छ भने कतिपय अग्रगामी प्रगतिशील जुन कुरा छन् त्यो भनेको त के हो भने लोकतन्त्र, जुन ग्रिसको लोकतन्त्र कुरा गरिन्छ अथवा आजभन्दा 400-300 वर्ष पहिले युरोप र अमेरिकामा लोकतन्त्र सुरुवात कुरा गरिन्छ, त्यति बेला कहाँ त्यो सिद्धान्त पो बराबर भनिएको थियो त होइन। त्यसमा त पहिले त पुरुषले मात्रै चाहिँ भोट हालिन्थ्यो, महिलाले कैयौँ चाहिँ पाएको त 100 वर्ष नै भएको थिएन युरोप अमेरिका जस्तो देशमा होइन। पहिले उहाँ दास मालिकले मात्रै पाउँथ्यो, दासहरूले पाउँदैन थियो। पहिले ग्रिसकै पनि हेर्नुभयो भने तपाईँले। र यसरी हेर्दाखेरि चाहिँ एउटा त कानुनी ढङ्गले पनि मान्छे त्यसो गरिन्थ्यो भने सिद्धान्तले बराबर हो भन्नेका जुन वेस्टमिन्स्टर प्रणालीको संसदीय लोकतन्त्र हो, त्यहाँ पनि जो त्यो वर्चस्वशाली जुन समुदाय र वर्ग थियो त्यसैको प्रतिनिधित्व नै हुने गरेको पनि हामी देखेकै हो। हाम्रो नेपालमा पनि त्यो भएकै हो। त्यसै भएको हुनाले अब समय बित्दै जाँदाखेरि अहिले कस्तो भाष्य चाहिँ निर्माण हुँदै गएको छ भने हामीले विकसित गर्दै जाने भनेको त दुईवटा कुराले, एउटा लोकतन्त्र भनेको जनताले आफ्नो शासन सत्ता आफै चलाउने हो। लिङ्कनकै सामान्य परिभाषा by the people, for the people, of the people भन्ने हो भने पनि जनता भनेको को हो भने त तपाईँ हामी सबै हो नि त। तिनीहरूले त्यसको निम्ति प्रत्यक्ष लोकतन्त्र चाहिँ अभ्यास गर्ने, छोटो छोटो अवधिमा चाहिँ निर्वाचन गरेर प्रतिनिधिलाई त्यसैले चाहिँ सकेसम्म सानो स्थानीय तहमा डाइरेक्टली डेमोक्रेसी गर्ने, अब माथिल्लो तहमा गर्नु परेछ भने छिटो छिटो चाहिँ निर्वाचन गरेर प्रतिनिधिहरूलाई छिटो छिटो चाहिँ बदलेर र त्यसलाई चाहिँ भ्रष्टीकरण हुन नदिने र जनताको इच्छा आकाङ्क्षा चाहना जे छ त्यसलाई चाहिँ त्यही ढङ्गले प्रत्याभूत गर्ने भन्ने उन्नत लोकतन्त्र भनेको एउटा डाइरेक्ट डेमोक्रेसी हो, प्रत्यक्ष न हो। दोस्रो भनेको चाहिँ के हो भने समावेशी, किन यो जुन अन्तर्निहित असमानता छ त्यो त यो त हजारौँ वर्षदेखि छ, सयौँ वर्षदेखि छ। त्यसले हामीले अलिकति त्यो सापेक्षता नै हेर्नु पऱ्यो। हाम्रो बहस नै कहिले जान्छ भने अलिक निरपेक्षतामा हामी त्यो हुँदैन। त्यो सापेक्षतामा हेर्दा नि के छ भनेदेखि स्ट्रक्चर अथवा संरचनात्मक विभेद त छ त, असमानता त छ, वर्गीय रूपमा छ, धनी र गरिब असमानता छ। पहिलो त महिला पुरुषकै छ होइन, प्राकृतिक ढङ्गले गरेको चाहिँ जुन फरकपन हो, फरकपनलाई विभेदको रूप लिएको त हजारौँ वर्ष भइसकेको छ। त्यसले गर्दाखेरि त्यो लैङ्गिक विभेदको एउटा सिङ्गो पाटो छ होइन, वर्गीय विभेदको अर्को पाटो सिँगै छ। यता चाहिँ यो दक्षिण एसियामा चाहिँ दलित भनेर कति चाहिँ एक थरी मान्छेले छुवाछुत र चाहिँ सबैतर्फबाट चाहिँ वञ्चितीकरण गर्ने एउटा त्यो खालको चाहिँ वञ्चितीकरण अर्को छ भने जातीय भाषिक आदिको जुन कुरा छ त्यो पनि फेरि जो सत्तामा जसले चाहिँ जुन जातीय र भाषिक समुदायले चाहिँ वर्चस्व कायम गर्यो उसले आफूलाई श्रेष्ठ ठान्ने, आफ्नो भाषा चाहिँ आफ्नो जाति ठुलो र अधिकारलाई चाहिँ मोनोपोलाइज गर्ने त स्वतः हुन्छ त्यो के। यहाँ यो नेपालको मात्रै कुनै संसारभरि भएकै त्यही हो, गोरा र काला त्यस्तै भए होइन, त्यहाँ मिच्या होइन, युरोप र अमेरिकामा गरे होइन, अफ्रिकामा गरे होइन भने हाम्रो कहाँ पनि त्यो प्रकारको जुन संरचनात्मक विभेद हो यसलाई कम गर्नलाई अब अन्त लक्ष्य त अन्त्य गर्ने तर एकैचोटि हुँदैन। जसरी यत्रो हजार वर्षदेखि चाहिँ यो असमानताहरू विविध ढङ्गका कायम छन् त्यसलाई न्यूनीकरण गर्दै लाने हो। त्यसो गर्ने के गर्ने त भन्दा एउटा समावेशी नै इन्क्लुजन, ताकि सबैको र समावेश सकिन्छ, समावेशी चाहिँ जुन सङ्ख्यात्मक आधार छ त्यही ढङ्गले गर्ने, सकिन्न भने कमसेकम पनि समावेशी ढङ्गले चाहिँ सबैको चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्ने एउटा कुरा। अर्को चाहिँ हो त्यो भने त्यसो भने समयलाई भने जबसम्म बराबरीमा जबसम्म विभेद हुँदैन त्यति बेलासम्मलाई भने हो क्या। त्यसले यसलाई सकारात्मक पनि त भन्छ, पोजिटिभ डिस्क्रिमिनेसन पनि भनिन्छ नि। जसले चाहिँ एउटै घरकैलाई बच्चालाई पनि एउटालाई खाना दिनु भएन र एउटा अर्कोलाई चाहिँ खाना दिएर हुर्काउनु भयो भने त त्यहीँ फरक पनि आइहाल्छ नि। भनेपछि यो त हजारौँ वर्षदेखि चाहिँ महिला पुरुष र दलित र गैर दलित र अन्य जुन विभेदहरू भएको छ अथवा धनी गरिबीको पनि जुन विभेदहरू भएको छ यसलाई बराबरीमा पुग्न त निश्चय केही समय त लाग्छ। त्यसो भएर यो चाहिँ आरक्षण त हामीले प्रयोग गरेका थिएन र हामीले चाहिँ प्रयोग गरेका थियौँ। माओवादीका दस्तावेजहरू पनि हामीले आरक्षण भन्दाखेरि चाहिँ दया गरेर यस्तो भन्ने हुन्छ क्या। त्यसो हामीले विशेष अधिकार भनेको छौँ, किन ऐतिहासिक ढङ्गले जुन वञ्चितीकरण गरियो त्यसको अन्त्य गर्नको निम्ति निश्चित अवधिसम्म अथवा समानताको प्रत्याभूति नभएसम्म उनीहरूलाई थप अधिकार दिने भने बराबर त सबैलाई भन्ने सैद्धान्तिक रूपमा त असमान भन्न भएन। त्यसभित्र जो वञ्चितीकरणमा परेको वर्ग जाति क्षेत्र लिङ्ग समुदाय हो त्यसलाई अलिक केही थप अधिकार केही समय दिनुपर्छ उसलाई, किन त्यो क्षतिपूर्ति पनि त पाउनु पऱ्यो त। हजार वर्षदेखि 100 वर्षदेखि थिचिएर तपाईँ बस्नु भएको छ, संरचनाको कारणै तपाईँ कमजोर हुनुभएको छ भने त्यो बराबरी हुनुको त केही समय त चाहियो त। त्यो भन्ने अर्थमा चाहिँ हामीले यो विशेष अधिकारको कुरा चाहिँ गरेको। तर पछि विशेष अधिकार शब्द प्रयोग नमान्ने फेरि कम्प्रोमाइज गर्नु पऱ्यो नि त, अर्को पक्ष त मान्दैन थियो फेरि। अनि त्यसले चाहिँ आरक्षण संरक्षण के के भन्न थाल्यो। हामीले आरक्षण पनि भन्ने थिएन हाम्रो शब्द र हामीले चाहिँ यस्तो भने पनि थिएन। जे भए पनि यसरी चाहिँ यो संविधान बन्यो, स्पिरिट चाहिँ त्यो हो क्या। अब अहिले मैले जोड्न खोजेको कहाँ छ भने जब राप्ता अब सेलाउँदै गयो, पुरानो शक्ति हाबी हुँदै गयो, क्रान्तिकारी आन्दोलनबाट आएका मान्छेहरू पनि स्खलित हुँदै गए भयो। अबको भाष्य कस्तो हुन थाल्यो भने अब यो संविधानले कामै गरेन, फेर्न पऱ्यो होला। अब यो चाहिँ यस्ता लात्तागाँडा आएर अन्यथा नशब्द प्रयोग नमान्नु, यस्ताले गरेर हुन्छ राज्य सत्ता चल्छ, यसरी विकास हुन्छ, त्यस पछाडि पऱ्यो जान्दैन, यो नि जान्ने नजान्ने ऊ नि नजान्ने, त्यस्ता मान्छे राखेर हुन्छ भने जस्तो गरेर उयो वर्चस्वशाली हिजोको चाहिँ संरचनात्मक लाभ लिएका मान्छेहरू पुरुषहरू होइन, अब त्यस्ता उठा टाठाबाठाहरू तिनै हुनुपर्छ, अरूले आएर यो बिग्रियो भन्ने भाषा डरलाग्दो ढङ्गले बढेर गएको छ। र हुँदाहुँदै त अहिले जुन पढे लेखेको यो IT यो सोसियल सञ्जालमा जोडिएको जुन समुदाय छ, अब यसले त हाम्रो विश्व छ अमेरिका चिन र नेपाल त हामी एकैचोटि आउँछ इन्फर्मेसन त। अनि चाहिँ भिडियो र चाहिँ टिकटक र दुनियाँभरि हेर्दा बडा रङ्गीचङ्गी उता देखाएको हुन्छ। भर्खर भर्खर अहिले पढे लेखेको सहरको मुखी जुन मान्छे छ उसले त सपना देख्छ, नेपाली समाजको धरातल कहाँ छ, हामी कहाँबाट पुगिरहेका छौँ भन्ने कुरा उसलाई मतलब छैन, उसले बुझे पनि छैन। जब उसको अभिभावक र अगुवा मान्छेमै त्यो चेतना भुत्य भयो भने तिनका छोराछोरी भर्खर आएको युवाले त बुझ्दैनन्। अनि अहिले त यस्तो युवा वर्ग पैदा भएको छ, म त लुम्पन वर्ग भन्छु नि, त्यसलाई चाहिँ आवारा वर्ग भन्नु भनिन्थ्यो क्या पहिले, सम्पत्ति नभएको तर चाहिँ अलिकति भएको भन्ने चलन चाहिँ थियो, त्यो यो बेरोजगार लम्पट खालकाहरू भने। अब अहिले यो चाहिँ सोसियल मिडियाले यस्तो लम्पट वर्ग तयार चाहिँ पारिदिएको छ कि अनि उसले चाहिँ यस्ता सामाजिक न्यायका कुरा, बराबरीका कुरा, समानताका कुरा, उन्नतिको लोकतन्त्र उन्नतिका कुरा भन्ने उसलाई चाहिँ मन पर्दैन। अनि अमेरिकाको कुरा गर्छ, अनि कहाँको कुरा गर्छ, ती कति वर्षपछि त्यहाँ पुगेको हो। र तिनीहरू त्यहाँ पुग्नको निम्ति, त्यो उन्नति प्राप्त गर्नुको निम्ति कति मान्छेहरू रगत पसिना बग्नु परेको थियो, कति दासहरूले चाहिँ त्यहाँ सेक्रिफाइस गर्नु परेको थियो भन्ने कुरो बिर्सिएर एकैचोटि अमेरिका सपना देख्छ, यहाँ चाहिँ नेपाली भएन भनेर जुन एउटा भाष्य तयार भइरहेको छ, बडो खतरनाक देख्छु मैले। त्यसले यसबाट म के भन्न खोजेको भने फेरि पनि हाम्रो तपाईँ जस्तो मान्छेको चेतना हुनुपर्छ के हो भने हामीले सापेक्षतामा हेर्ने, हामीले ढिलै भए पनि जो निरङ्कुश राजा थियो, अहिले 21औँ शताब्दीमा पनि विष्णुको अवतार भनेर आफूले विशेष अधिकारको चाहिँ दाबी गर्थ्यो र हाम्रा कमसेकम त्यसलाई अब हामीले अन्त्य गरिदियौँ। अब अहिले जनताले आफ्नो चौकीमा भन्ने ठाउँले हामीले पुर्यायौँ, यो ठुलो उपलब्धि हो। अर्को संविधान, प्रत्येक 6-7वटा संविधान भन्नु साथीहरूले, म यो त पहिल्यै संविधान हो भन्छु मैले, अरू त संविधानै होइनन्, राजा महाराजले निगाह गरेर दिएको चाहिँ संविधान हो त्यो। र पहिलो त्यो उनीहरूको सुरुमा हेर्नुहोस् त, परम्परादेखि हाम्रा बाबुबाजेदेखि चाहिँ हामीमा निहित सार्वभौम सत्ता र राजकीय सत्ताको अधिकार प्रयोग गरिबक्सी यो जारी गरेका छौँ भनेर सबैमा त लेखेको छ। अन्तरिम संविधान र यो बाहेक म सबैमा त्यही लेखिएको छ त, पद्म शमशेरको संविधानदेखि लिएर 47 सालको लोकतान्त्रिक भनेको संविधान त्यही लेखिएको छ। कमसेकम हामीले चाहिँ त्यही चेन्ज गरेर हामी सार्वभौम सत्ता, पहिलो वाक्य हेर्न उसको प्रस्तावना, हामी सार्वभौम सत्ता नेपाली जनताले यो संविधान जारी गरेका छौँ। मैले एकचोटि चाहिँ यो कति छ 70 सालको माघ 5 गते संविधान जारी गर्ने मिति तोकियो, चाहिँ सहमति नै हुँदैन। मैले संसदमा बोलेको थिएँ त्यति बेला, यदि सहमति हुँदैन भने एक लाइन मात्रै पारित गरौँ ल भने हामी सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न नेपाली जनताले हामीमा निहित सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग गरेर यो संविधान जारी गरेका छौँ, यति भनौँ अनि अरू चाहिँ पछि थपाउँ, बसेर अनि थप्दै जाउँला भनेको थिएँ मैले। क्या त्यो कमल थापाले सम्झिरहेको थियो, मैले भन्नुभएको थियो, त्यो गर्दा भन्दै थियो उसले। त्यसले मैले के यो लेखियो भन्छु कि यो भनेको ऐतिहासिक कुरा हो, त्यसले यो केही नै भन्नु हुँदैन हो। अब त्यसपछि कन्टेन्टमा जति राख्नु पऱ्यो त्यति पुर्याउन सकिएन। अब त्यो प्रस्तावना नै भन्नु खिचडी, उसले नै भने शब्द त्यस्तो नै शब्द हुन्छ, तपाईँ त कानुनको भन्ने भयो होइन, म कानुनको विद्यार्थी नभए पनि मैले अलिकति समय लिउँ भन्ने थिएँ। यो समय फेरि यो सभापतिकै उसमा चाहिँ यहाँ कमिटी हुन्छ कि एउटा मेरै सभापतिमा यो भाषा साषा मिलाउने भन्ने चाहिँ थियो त्यहाँ, के के शब्द छ त्यहाँ उसमा अन्तरिम संविधानमा त्यो थियो। अब त्यो गर्दाखेरि त त्यो अझ यसले त 10 दिन समय लिन्थ्यो कि। अब भोलिपल्ट उहाँहरूले त हतार के भएको छ, सुशील कोइराला र ओलीले त पालो लाउने हतार हो कि, त्यो इन्डिया इन्डियाको होइन, त्यो बेग्लै कुरो, इन्डियाको कुरो अर्कै हो, अर्कै ठाउँमा बनाऊ, उसको हस्तक्षेप भनेको अर्कै कुरालाई हो। उसले त हिन्दू राज्य घोषणा गर्न खोजेको थियो, त्यो नपाएर हो, त्यो मधेस छैन केही पनि होइन। तर यतापट्टि यिनको के हो भने फेरि यो चाहिँ छिटो ओलीलाई चाहिँ म छिटो प्रधानमन्त्री हुनुपर्छ भन्ने थियो, अनि यता चाहिँ सुशील चाहिँ अलिक दिन पाए हुन्थ्यो भन्ने यता उनी भए भने यिनको त्यो झगडामा चाहिँ अनि चाहिँ त ओलीले ठ्याक्कै इन्डियालेको चाहिँ मधेसको जुन आन्दोलन फेरि अर्को हो। यो त्यस्तो तिनवटा कोण मिल्दाखेरि यस्तो चाहिँ धमिलियो वातावरण, के भयो के भयो भन्ने बुझेन। अनि मान्छे के बुझे, यहाँ त संविधान टार्न खोजेका थिए, भारतले रोक्न खोजेका थिए र हामीले जारी गऱ्यौँ भनेर उल्टै जसले छिटो कुर्सीमा बस्नुको निम्ति संविधानले पुरा परिमार्जित पनि हुन पाएको थिएन, भाषा पनि गर्ने भ्याइएको थिएन, 4 दिन एक हप्ता पर्खन मान्ने खाएको थिएनन्, ती मान्छे चाहिँ बडा लोकतन्त्र र संविधानको पक्षधर भएर राष्ट्रवादी भए। हामी जस्ता मान्छे यो संविधान आधा गिलास भरि नै छ, आधा यसलाई जोगाउनुपर्छ, आज बाँकी छ, तर तैपनि यसलाई फेरि सुधारेर सच्याएर अलिकति समय लिउँ र यस भाषा पनि सच्याउँ मिलाउँ र सकिन्छ भने अरू कुनै सहमति बनाऊँ भन्ने मान्छे चाहिँ दलाल भनेर भनेको भनाइ गरे राज्यले अहिलेसम्म बाबुरामले सबभन्दा गाली गरेर तपाईँ हेऱ्यो भने जसले गएर सबभन्दा बढी गाली बाबुरामले खान्छ। यो सत्य हो। इतिहास त कुन दिन त बन्छ, इतिहास लुकाएर लुच्छ कहिले। त्यसले म तपाईँले के भन्छु भने मैले यो अन्यथा नमान्नुहोस्। त्यसैले यो संविधान नेपाली जनता आफैले जारी गरेको निर्वाचित संविधान सभा बनेको हुनाले त्यस अर्थमा यो नेपाली इतिहास निर्माणको नै एउटा पहिलो नै ऐतिहासिक दस्तावेज हो। अरू थुप्रै कमी कमजोरीका बावजुद पनि नेपाली जनताका प्रतिनिधिले आफै जारी गरेका हुन्। यसलाई बेठियो भने यसलाई सच्याउने अधिकार अब जनतालाई मात्रै छ, कुनै राजा महाराजा कुनै महापुरुष कुनै विदेशी शक्तिलाई यो छैन। एउटा त्यस अर्थमा चाहिँ यसको रक्षा गरिदिनु पर्यो। कुनै पनि बहानामा यसलाई चाहिँ फेटा गरी समय च्यात कोही भए काम लाग्यो च्यातिदिइहाल्नु भन्छ नि, एक खारिज गरिहाल्नुहोस् भन्छ। त्यो बनाउँछ कसले त्यसपछि? कुनै राजा महाराजा ल्याउने, कुनै विदेशी शक्ति ल्याउने, कुनै फौजी चाहिँ जर्नेल ल्याउने भने यस्तो चाहिँ अब हामी कहिलेकाहीँ रिस उठेर के काम लाग्यो च्यातिदिउँ पनि भन्नुहुन्छ साथीहरू क्या। अनि बनाउँछ कसले त्यसपछि? त्यसले बनाउने हो भने यसलाई सच्याउने सुधार्ने समयनुकूल गर्ने। अब त्यसो के के गर्ने भन्ने कन्टेन्टको कुरा यो विषय छलफल गरौँला होइन। उहाँले चाहिँ अलिक धेरै कुरा उठाउनु भएको छ, धेरै कुरा त्यसमा आएको छन्। केही केमा चाहिँ भन्न खोजेँ अलिक अस्पष्ट भएको चाहिँ के रहेछ भने हामी चार पाँचवटा कुरा चाहिँ हामीले त्यति बेला पनि भनेका थियौँ, यो असहमति भएर सम्झौता भएको विषय शासकीय स्वरूपकै कुरा हो। पुराना संसदवादी शक्तिहरू त वेस्टमिन्स्टर प्रणाली नेपालमा यस्तो चाहिँ पढेर राखेको भने के कहिले त के पढेर आएको छन् जस्तो लाग्छ मान्छे क्या नि। अलिक कमन सेन्स पनि चाहिन्छ, पढेर मात्रै हुँदैन क्या, कमन सेन्स पनि चाहिन्छ। अब त्यो वेस्टमिन्स्टर प्रणाली, बेलायती प्रणाली त्यही मात्रै लोकतन्त्र भन्छ, त्यही मात्रै रूप हो। बेलायतको लोकतन्त्र फ्रान्समा छैन, फ्रान्सको लोकतन्त्र जर्मनीमा छैन, जर्मनीको स्विडेनमा छैन, त्यही युरोपमै त आफ्नो ढङ्गले राजा छन् भने हाम्रा चाहिँ बुझक्कडहरू भन्नेले चाहिँ त्यो बेलायत वेस्टमिन्स्टरवाला जुन हो संसदीय त्यही मात्रै लोकतन्त्र भन्ने एउटा चिन्तन छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ होइन त हामीले भन्यौँ, तर कस्तो बनाउने भन्दाखेरि जोड्दाखेरि चाहिँ उँट जस्तो खालको यो भन्नु पुग्यो र शासकीय स्वरूप र निर्वाचन प्रणाली त्यस्तो हुन पुग्यो। यसलाई सच्याउनु पर्छ र नेपालको विशेषता जुन जातीय क्षेत्रीय विविधता भएको मुलुक, एउटा जटिल टाइपको भूराजनीति भएको ठाउँमा हामीले चाहिँ अब राष्ट्राध्यक्ष, राष्ट्रपति जे नाम राखौँ भन्नु प्रधानमन्त्री चाहिँ के भने तपाईँले कसले प्रधानमन्त्री मिल्दैन चाहिँ कुरा गर्छ नि। कोही त नेपालीहरूको त म कहिले त बडो दुःख लाग्छ हाम्रो साथीहरूको चाहिँ न्यून चेतना स्तर देखेर कोही पनि छैन। एउटा इजरायली केही समय प्रयोग गर्नु खोज्यो, काम नलागेर खाली गरिसक्यो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कोही पनि छैन कि, त्यो हुने चिज पनि होइन। हामी त्यो भनेकै छैन। हामीले सुरुदेखि नै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा नै हामी जानुपर्छ। अब नाम चाहिँ अब हाम्रो राष्ट्रपतिको सट्टा अर्कै केही पति भन्दाखेरि त्यो लैङ्गिक त्यस्तो आउँछ नि, केही शब्द खोजौँ केही फरक परेन त्यसमा चाहिँ होइन।
नाम त जे खोजे नि भयो।
त्यो नाम त्यस्तो जे राखौँ, सार भनेको चाहिँ त्यो चाहिँ कार्यकारी प्रमुख जो राष्ट्राध्यक्ष र सरकार प्रमुख दुइटै हुन्छ, त्यस्तो चाहिँ पद चाहिँ प्रत्यक्ष निर्वाचित गरौँ भने त्यसले चाहिँ राजनीतिक स्थिरता दिन्छ, देश एकताको एउटा प्रतीक पनि त्यो एउटा बन्छ र भन्ने हाम्रो एउटा भनाइ हो। यसैमा यसो गरेर तानाशाह आउँछ कि एउटै जातिको हुन्छ कि भन्छ हो, त्यसको निम्ति तानाशाह आउन नदिनुको निम्ति त अमेरिकै पनि त्यसो त महाभियोगको चाहिँ लगाएर त्यसलाई चाहिँ रोक्न सक्ने व्यवस्थाहरू छन् भने हामीले पनि त्यसो व्यवस्था गर्न सक्छौँ। एउटै जातिको भन्ने सट्टामा चाहिँ निश्चित अवधिभित्र दुई टर्मभन्दा बढी एउटै जातिको भन्नु नि त्यसो पर्दा नि गरौँला, अथवा राष्ट्रपति उपराष्ट्रपति अलग अलग पनि भनौँला, त्यसो गरौँ भन्ने हाम्रो एउटा प्रस्ताव चाहिँ त्यो हो। त्यसो सच्याउनै पर्छ। अब यहीँनिर उपराष्ट्रपतिको जहाँसम्म अधिकार भयो भने त्यो सही हो, त्यो हतार नभ्याएर हो क्या, त्यो राम्रोसँग गरेर नभ्याएर उपराष्ट्रपतिले अधिकार दिनुपर्छ। मेरो आफ्नै मत चाहिँ त्यो राष्ट्रिय सभाको अध्यक्ष बनाइदिउँ भन्ने थियो। इन्डियामै पनि राष्ट्रसभाको त उपराष्ट्रपतिले गर्छ नि त, त्यो राम्रै काम हुन्छ उनले होइन, एउटा सम्मानित पद पनि हुन्छ, हाम्रो पनि गरौँ भन्दा भन्दै त्यहाँ त्यति नभ्याएर त्यो हतार जाए।
अमेरिका पनि सिनेटको चेयर गर्छ,
त्यसो भएको यो सच्याउँ, त्यसरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ। र अर्को चाहिँ अर्को पाटो फेरि के हो भने संसद के हुन्छ भने चाहिँ संसदलाई पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित भन्ने है हाम्रो त्यहाँको प्रत्यक्ष निर्वाचित पनि भन्ने हुन्छ कि एउटा मल्टी कन्स्टिट्युन्सी हुन्छ कि। त्यसो गर्दाखेरि चाहिँ त्यो यसको डिटेल के अनि केही देशहरूमा प्रयोग पनि भयो प्रत्यक्ष निर्वाचित गरे होइन, उम्मेदवार महिला महिलाको उम्मेदवार हुन्छन्, दलित दलित उम्मेदवार हुन्छन्, त्यो कन्स्टिट्युन्सी अनुसार चाहिँ विभाजित गरिन्छ, मल्टी ऊ चाहिँ क्यान्डिडेटको कन्स्टिट्युन्सी, मल्टी मेम्बर कन्स्टिट्युन्सी हुन्छ।
त्यो भयो भने राम्रो हुन्छ। प्रत्यक्ष निर्वाचित भयो भने हुन्छ, समानुपातिक भए पनि
त्यसो गरेपछि त्यो प्रत्यक्ष निर्वाचित पनि भयो, अलिक खल्तीबाट झिकेर त्यहाँ आफन्त छोराछोरी आफ्ना लाई राख्न पनि त्यहाँ सक्दैन नेताहरूले, त्यस्तो हुन्छ। त्यो क्वालिटी पनि अगाडि बढ्छ, चाहिँ समावेश पनि हुन्छ। र मुख्य फरक चाहिँ के गर्ने भने मन्त्री चाहिँ राष्ट्रपतिले आफैले चाहिँ छान्छ। त्यो
उसले आफ्नो हिसाबले एक्सपर्ट ल्याउँछ।
त्यहाँबाट चाहिँ संसदबाट चाहिँ त्यो भएन भने अनि अनावश्यक अहिले जस्तो पैसा खर्च गर्ने र फेरि त्यो उठाउनुको निम्ति चाहिँ पुरै राज्य कसैको दोहन गर्ने जुन प्रविधि छ त्यो पनि हराउँछ। यसरी चाहिँ सुशासन पनि कायम गर्न सकिन्छ, स्थिरता पनि ल्याइन्छ भन्ने हाम्रो एउटा यो हो, यो निरन्तर हो, यो हामीले उठाउनुपर्छ भन्छ। कहीँ हाम्रो चाहिँ अहिले अलिकति विस्तार जुन घटनाक्रम दुईचोटिसम्म देखिसक्यो र अहिले जुन तमासा एक वर्षभित्र चाहिँ पाँच पटक चाहिँ विश्वासको मत लिने जुन अवस्था पऱ्यो, अहिले मात्रै सरकार फेरिरहेको छ। यसले पनि के देखाउँछ भने हामीले जुन भन्दै आएको जुन यो विषय छ यो वैज्ञानिक छ, सही छ, बरु यसलाई परिमार्जित के गर्ने यो त विज्ञहरूले उहाँहरूले जस्तो साथीहरूले सुझाव दिएर हामी यो गरेर जान सक्छौँ। दोस्रो भनेको सङ्घीयताको विषय हो। यसको बुझाइमा पनि अलि हाम्रो एकरूपता चाहिँ छैन, एकरूपता छैन। यो म धेरै विस्तारमा जान्न, यो बारे धेरै सिद्धान्त छन्, धेरै ठेली लेखिया पनि छन्, विज्ञहरू पनि साथीहरू हुनुहुन्छ। तर सामान्य कुरा भनेको के हो भने ठुलो देश भएको, धेरै जनसङ्ख्या भएकोले सङ्घीयता हुने भन्ने होइन। त्यसमा विकेन्द्रीकरण हुन्छ, अरू राज्यका शक्ति विन्यास अन्य रूपहरू हुन्छन्। तर चाहिँ जुन देशमा जातीय भाषिक विविधता हुन्छ कि, जाति भने जातपात जन्म भने हामी कहाँ चाहिँ त्यो नेसनालिटीलाई चाहिँ बङ्गाली अनुवाद गरेर जातीय भने त्यो हामी त्यो भन्नु खोजेको नेसनालिटी भन्ने अर्थमा क्या, जसको भाषा भूगोल अर्थतन्त्र मनोविज्ञान बनोट सहितको जुन स्थिर मानव समुदाय हुन्छ जसलाई राष्ट्रियता राष्ट्र भनिन्छ, त्यस्तो चाहिँ को बहु भएको चाहिँ मल्टिनेसनल जुन कन्ट्रीहरू हुन्छन्, स्टेट हुन्छन्, त्यस्ता ठाउँमा चाहिँ ती जाति ती राष्ट्रियताहरूको चाहिँ पहिचान र अधिकार सुनिश्चित गर्ने गरी सङ्घीयता शासन प्रणाली गर्ने भन्ने चलन हुन्छ।
युरोपमै पनि तपाईँले हेर्नुभयो भनेदेखि युरोपको त त्यो बेल्जियम जस्ता देशहरू, स्विजरल्यान्ड जस्ता ठुला देश त होइन नि, तर त्यहाँ बहुभाषिक भएको कारण यो जाति त एउटै हो, तिनीहरू ककेसी एउटै हुन्, तर बहुभाषिक भएको हुनाले त्यहाँ चाहिँ उनीहरूको चाहिँ सङ्घीयता छ, सङ्घीयता राम्रै त चलेको छ त। त्यसो भएको हुनाले ठुलो र सानो भन्ने हो। अब नेपाल के हो त भन्दा नेपाल त तपाईँ हामी सबैलाई थाहा छ त, यो त बहुराष्ट्रिय बहुजातीय बहुभाषिकै मुलुक हो त यो। हुन त कतिपयले हिजो नि सुन्दै थिएँ हाम्रो एमालेको साथी योगेश भट्टराईजीले इतिहासको युरोपको भन्नु त्यस्तो कहाँ हो, त्यो युरोप र ऊ भने हाम्रो पनि युरोपले 400 वर्ष पहिले हल गरिसके हो, उसले त भाषिक आधारमा राज्य बनायो उसले त्यति बेला, तर हाम्रो त यहाँ जातीय पनि विभेद छ, फरक पनि अहिले पनि त छ। त्यसो भएको हुनाले हामीले चाहिँ हाम्रै सापेक्षतामा चाहिँ यो जातीय भाषिक पहिचान अधिकार सहितकै चाहिँ संहितामै जानुपर्छ भन्ने त्यस अर्थमा भनिएको। फेरि म आफ्नै मेरै बुझाइ भन्नुहुन्छ भने यो त केही समयलाई हो, फेरि जब बेला चाहिँ स्वैच्छिक ढङ्गले अर्थतन्त्रले हामी सबैले बाँच्दै जान्छ होइन, अहिले त मुनाफाको निम्ति लगानीको निम्ति गर्छ, मान्छेको चेतना भएपछि मान्छे अहिले तपाईँ हाम्रै छोराछोरी चाहिँ अब अमेरिकाहरू चाहिँ क्यानाडाहरू कहीँ जहाँ हामी गर्व लाएर भन्छौँ, मेरो छोरो र छोरी चाहिँ त्यहाँ छन् भन्दा हामी आफै गर्व गर्ने यो इच्छाको कुरा हो। हामी घुमन्ते जाति हो, अफ्रिकाबाट आएको, भोलि पनि घुमन्ते हुन्छ, भोलि एउटै मानव जाति हुन्छ, त्यसले सधैँ त्यो हुनुपर्छ भन्ने पनि छैन। तर जहिलेसम्म यो विभेद भाषिक जातीय आधारमा चाहिँ एउटा विभेद त छ त, यो त यथार्थ होइन भन्न भएन भन्छु मैले कि। हामी पनि कहिलेकाहीँ यो हामी खसारे समुदायका साथीहरू नै यो त मिलेन के अरे, मलाई धेरैले भन्नु रहेको छ, तपाईँले अरू कुरा तपाईँको ठिकै यो संहिताको तपाईँले भन्नुहुन्छ मलाई, ए मैले मेरो कारणले गर्दा भने हो र त्यो विभेद चाहिँ नहोस् भन्नलाई केही समय तिनीलाई अधिकार दिउँ न, तिनीहरूलाई तिनीहरूको भाषाको संस्कृतिको ठाउँको चाहिँ आफ्नै शासन सत्ता चलाउनु सिक्छन्, जान्दछन्, बराबरी हुन्छन्, अनि चाहिँदैन, आफै चाहिँदैन भन्छन् भोलि गएर। अनि भोलि गएर त एउटै राज्यको सीमा पनि मेटिन्छ, एउटा देशभित्र मात्रै होइन बाहिर पनि मेटिन्छ। मेरो अनुमान त भन्नुहुन्छ भने 100 वर्षपछि, अब हामी त धेरै नभए 100-200 वर्षपछि यदि बच्यो भने हामीले पर्यावरण र आणविक हतियारले सिद्ध्याएनौँ भने त्यति बेला हुनसक्छ सायद राष्ट्रिय राज्य भन्ने पनि रहँदैन, एउटा वर्ल्ड फेडरेसन भन्ने रहन सक्छ भोलि गएर होइन, वर्ल्ड गभर्मेन्टै रहन्छ। त्यस्तो बेला भयो भने चाहिँ चाहिँदैन, हामीभित्र किन चाहिएको छ, तर अहिले चाहिँ केही समय चाहिन्छ भन्ने हो। त्यसैले सङ्घीयता नै चाहिँदैन भन्नु हुँदैन। अब यो तिन तह चाहिँ राख्ने नराख्ने भन्ने आफ्नो कुरा छ। यसलाई अब हामीले अलि राम्रै बनाउँछु भन्दा हो, त्यहाँ पनि त्यसो भए चाहिँ हो, यसबारे सल्लाह गर्न चाहिँ सकिन्छ। तर अहिले हल गर्न सकिने विषय चाहिँ के हो भने त्यो स्थानीय तहलाई प्रदेशमा मात्र राख्ने, प्रदेशको सीमाङ्कन र मिलेको छैन, त्यो सीमाङ्कन मिलाउने एउटा निश्चित आधार जुन छ, पहिचानका 5 आधार, सामर्थ्य 4 आधार भने सर्वसम्मति स्वीकार गरे, पछि जबरजस्ती पेलेर नमानेर चाहिँ त्यो मिच्याउने सबैले भने त्यसलाई जुन छ अझ परिमार्जित गरेर त्यो ढङ्गले लाने र स्थानीय तहलाई प्रदेश मातहतमा राखिदिने र जुन यो वित्तीय लगायतका जुन कुराहरू छन् त्यसको निम्ति पनि अधिकार उसले देखे त आफै जेनेरेट गरिहाल्छ नि, दिएको अधिकार राखिदिए त भइहाल्छ भने दोस्रो त्यसलाई हामी सच्याउनै पर्छ ढिलो छिटो भन्ने मलाई चाहिँ लाग्छ। अब तेस्रो विषय चाहिँ यो धर्मनिरपेक्ष आदिको जुन एउटा विषय त्यो पनि कन्टेन्सियसै इस्यु नै हो। हामी त पहिले पछि संविधान सभाले नसकेर दोस्रोसम्ममा ल्याएको, तीमध्ये नै सबभन्दा पछि रहेको त यो भन्छ। अब यो भन्न खोजेको के हो भने अब सेकुलरिजम नभने नै हुन्छ भन्नै पर्छ भने त होइन, तर भन्नको त एउटा अर्थ छ नि। हामी किन भन्दै नभन्ने नै हुन्थ्यो हो, तर नेपालमा त फेरि हिन्दू राज्य भन्ने छ नि, हिन्दू राजतन्त्रात्मक राज्य भनेर जो पञ्चायतको पालादेखि जसरी चाहिँ स्थापित गरे र अझ इतिहासमा जोडेर राजाले विष्णुको अवतारकै रूपमा चाहिँ राज्य चलाउने अधिकार प्राप्त गरे भनिदिए, त्यसले गर्दा जनतामा त्यो खालको एउटा भ्रम त तल परिरहेको छ भने त्यस्तो अब होइन है। जुन त सबै समान र बराबर हुन्, धार्मिक राज्य हुँदैन, राजतन्त्र राज्य रहँदैन भन्नको निम्ति अनि त्यो भने के त भन्दा सेकुलरिजम भन्ने शब्द त युरोपबाट त आएको हो, तर त्यसको हिस्टोरिकल परिभाषा भनेको त राज्यको चाहिँ धर्म हुँदैन भने हो, राज्यलाई चाहिँ धर्मबाट अलग गरिदिने भने हो। त्यहाँ त पाद्रीले चलाउँथ्यो नि त पहिले त होइन, उनीहरूको युद्धै चल्यो, 30 इयर वार कति इयर्स वार भन्छ नि त्यहाँ। त्यसै भएको हुनाले हामीले त्यस अर्थमा चाहिँ यो सेकुलरिजम भने हो। अब हामी कहाँ धर्मनिरपेक्ष, धर्म भनेर त हो, धर्म भनेको कर्तव्य आदि अर्थमा चाहिँ हो होइन, तर अब बुझाइमा त फेरि कहाँ त्यो जुन निश्चित एउटा पन्थ छ अथवा चाहिँ यो ऐश्वर्य शक्तिलाई चाहिँ पुज्ने परम्परा संस्कृति र त्यसले तय गरेका विधि विधान र कर्मकाण्ड सहितको चाहिँ विधानलाई धर्म भन्ने जुन एउटा चलन छ त्यसर्थ त्यो चाहिँ निरपेक्ष भने राज्यलाई निरपेक्ष पार्ने भनेको राज्यको हुन्न भने हो। तर हामीले यो जाति नबुझेर नै होइन भन्छु क्या, मान्छे जात बडा अप्ठ्यारो जात हुँदो रहेछ, आफ्नो स्वार्थ चाहिँ बङ्ग्याइदिने क्या नि त्यतिकै। यो त सेकुलर भन्ने सेकुलर अधर्म त बुझिएको छ त त्यो, अनि त्यसैले नै खोजिरहेको छ, उसले किन यो ल्याएको मन परिरहेको छैन, त्यो हिजोको वर्चस्वशाली वर्गले त्यही होस् भन्न खोजिरहेको छ।
अनि त्यसमा हामी पनि फेरि बगेर चाहिँ गर्छौँ, त्यसो नगरौँ। त्यसले केही धर्मनिरपेक्ष राख्दा केही हामीले बिगारे पनि छैन। अझ त्यहाँ सम्झौता गरियो त नोट राखेर, म के मै साक्षी छु त्यसमा त, यहाँ कोही पनि मानिरहेको थिएन, तपाईँले पनि मलाई भन्नुभएको थिएन छैन, मैले राखेको यसलाई त। त्यसो यो मोदीहरू रिसा त्यसै भएर हो, आरएसएसले रिसा मसँग त्यसरी रिसा हो।
हो।
अनि मलाई साथीहरूले जुन भन्नुहुन्छ त्यही कारणले मैले भने बल्ल बल्ल तिमीहरूको जस्तो हो, तिमीहरूको त त्यहाँ अङ्ग्रेजको थियो र चाहिँ गरेर ल्यायो, त्यहाँ तिमीहरू पहिले तिमीहरू बदल, म कहाँ भन्न आएको थिएँ, पहिले बदल नि त तिमीहरू, त नेहरू नै गरिदिए के भने ल तिमीहरू छोड, त्यसो हो भने पनि तिमीहरूको कुरा बेग्लै। हाम्रो त अस्तिसम्म त राजतन्त्रात्मक हिन्दू राज्य भनेर चाहिँ राज्य चलिरहेको छ। फेरि त्यो राजाले विष्णुको अवतार दाबी गरेर चाहिँ चलाइरहेको बेला छ, जनताको चेतना त न्यून छ। त्यही चाहिँ धर्मलाई चाहिँ फेरि चाहिँ धर्मसहितको राज्य भन्ने बित्तिकै त राजा त्यसमा चढेर आउँछ, त्यति धर्म स्वतन्त्र भन्न हामीलाई आपत्ति थिएन। तर चाहिँ हिन्दू राज्य भनिदिने बित्तिकै त फेरि त्यहाँ त राजा चाहिन्छ, राजा आएपछि चाहिँ फेरि एकात्मक राज्य हुन्छ, फेरि लोकतन्त्र हराउँछ, त्यसले सकिन्न यो बुद्धि कुरो भनेर मैले यही तर्क गरेँ, मसँग रिसाए तिनीहरू है। यो यथार्थ यो हो, त्यसले यसलाई पनि चलाउनु हुँदैन। त्यो खालि तिनीलाई चित्त बुझाउनलाई त्यो नोट चाहिँ थपे कम्प्रोमाइज गरेँ, ठिकै छ भन्नु जरुरी थिएन। र संरक्षणसहितको भनेर त्यो स्वतः संरक्षण हुन्छ, त्यो होइन स्वतः हो।
त्यसो त नलेखेर के हुन्छ, लेखेर
तै त्यही चाहियो, त्यो बच्चालाई चाहिँ देखाउनु पर्छ नि, कहिले कहिले चक्लेट दिएपछि भोलि रोगो बच्चा रुन छोड्छ नि, तिनलाई चित्त बुझाउन गरे हो। जो त्यसमा पनि छेडछाड नगरौँ, कोही चाहिँ छेडछाड गरौँ भने नगरौँ, त्यो गरेर फाइदा के फाइदा छ हामीलाई भन्न त। यसलाई राम्रोसँग बुझौँ र कार्यान्वयन गरौँ भन्ने यो विषय। र अर्को र चौथो विषय भनेको चाहिँ न्यायालय लगायत जुन यो आयोगहरू लगायत के छन्, यो चाहिँ हाम्रो बिग्रेकै हो कि वास्तवमा क्या। हुन त यो प्रयोगमा बिग्रिने एउटा कुरा हो, हाम्रो त एउटा प्रणालीमा के बिग्रियो भने त्यहाँ चाहिँ सबै थरी मान्छेले राख्ने र गर्दाखेरि चाहिँ ती आयोगमा त स्वतन्त्र मान्छे जाने कुरा पनि त्यहाँनिर भएन। आफ्नै मान्छे जाने ठाउँ थियो, त्यो ठाउँ संवैधानिक परिषद र न्याय परिषद यति ठाउँ खोलिदिएको छ। त्यसरी त्यसलाई चाहिँ त्यसो गर्नु हुँदैन, त्यसलाई चाहिँ एउटा अटोनोमस नै अधिकार सम्पन्न कुनै बडीले नै त्यसलाई नियुक्त चाहिँ गर्नुपर्छ, न्यायाधीशहरूदेखि लिएर ती आयोगहरू। र यति धेरै आयोग थिएन, तपाईँले ठिकै भन्नुहुन्छ, आयोग थिएन। मेरो बुझाइमा नि के थियो भने अब केही आयोगहरू त जो सबैतिर चाहिँ चाहिन्छ, निर्वाचन आयोग लगायतका यस्ता आयोगहरू यो त हुनु पर्यो। र त्यसबाहेक अरू आयोग चाहिँ अब महिलासम्म राख्ने हो भने चाहिँ आधा जनसङ्ख्या भएको आदि यस्तो विषय हो भने राख्दा हुन्छ। र अरू आयोग ल दलित पनि एउटा विशिष्ट अवस्था भएको हुनाले महिला र दलितसम्म राख्ने हो भने राखौँ। अरूको चाहिँ अरू जनजाति यो चाहिँ मुस्लिम थारू आदि चाहिँ किन भनिराख्नु पर्ने, हामी चाहिँ उसमा गइसक्यौँ त, अनि संविधानमै समावेशी भनेर चाहिँ राखी पनि सकेको छ।
समावेशी आयोग।
र फेरि चाहिँ सङ्घीयतामा गइसकेपछि त आफ्ना चाहिँ जातिहरूको बाहुल्य भएका प्रदेशहरू बनिसकेका हुन्छन्। त्यसो भएको हुनाले तिनीहरू चाहिँ पर्दैन भन्ने मेरो नराख्ने भन्ने थियो। पछि कुनै एउटा त राखौँ भने कसले हो, अनि त्यसको निम्ति एउटा बनाऊँ भने एउटा समावेशी आयोग बनाऊँ, त्यसले चाहिँ यो समावेशिताको चाहिँ प्रावधान भयो कि भएन, कार्यान्वयन भयो कि भएन भन्ने कुराको चाहिँ त्यो मूल्याङ्कन गरेर राज्यलाई चाहिँ दिशानिर्देश गर्छ त्यसले भन्ने चाहिँ थियो। पछि एउटा कसले हाम्रो एउटा चाहिँ चाहिन्छ भने त्यो भएपछि मेरो पनि चाहिन्छ भनेर अनि त्यो भएर फेरि 8-10वटा थपिया हो, त्यो नचाहिने चिजै हो भन्छु मैले। त्यसैले यस्ता लगायतका चिजहरूलाई चाहिँ पुनरावलोकन चाहिँ गरौँ। तर पुनरावलोकन अहिले अब खतरा के छ भने अहिले जुन आइरहेको छ काङ्ग्रेस एमालेको सरकार भन्ने जुन आइरहेको छ, म त्यति हामीले बोलिरहेको छैनौँ त्यो नहोला भनेर, किन यो तमासा सबै बदमासी सबैले गरिरहेका छन्, कसैले डिफेन्ड गर्न सकेको अवस्था पनि यहाँनिर छैन। तैपनि अब हामी हेरौँ, अब हामीले पनि सुरुदेखि नै आधा गिलासभरि आधा खाली संविधानलाई चाहिँ सुधार्नुपर्छ भनेको हुनाले अब संविधानलाई पनि संशोधन सुधार्नुपर्छ भन्ने सिद्धान्तमा बेठिक त भएन। त्यो कस्तो आउने हो भन्ने नपाइकन सङ्घै शङ्काको भरमा टिप्पणी गरेर उपयुक्त पनि भएन। त्यसैले हाम्रो चाहिँ भनाइ चाहिँ के हो भने अहिले भएका जुन राम्रा प्रावधान अग्रगामी छन्, लोकतन्त्रलाई उन्नत बनाउने विषय, समावेशी बनाउने कुरा, सङ्घीयता लगायत सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायत जुन मूलभूत बुँदा छन्, यसलाई चाहिँ फेरि कमजोर नपार्ने गरी, नभत्काउने गरी र यसका नपुगलाई चाहिँ थपेर चाहिँ अग्रगामी ढङ्गले संशोधन गर्नु चाहिँ ठिक छ, जस्तै राज्यको शासकीय स्वरूप लगायत भनेका छौँ। तर फेरि योभन्दा पछाडि हट्ने ढङ्गले, पश्चगामी ढङ्गले गरिनु चाहिँ हुँदैन भन्ने हो। अब अहिले जुन नयाँ सरकार बन्दैछ त्यसले त्यो कुरो गइँ गइँ आएछ, कति सत्य उहाँले भन्नुभएको छैन, अब भोलि चाहिँ थाहा होला, फेरि आएछ भने त्यति बेला चाहिँ हामी छलफल गरौँला। तैपनि यो जुन छलफल हाम्रो सुरु भएको छ, फेरि पनि म लास्टमा के भन्छु भने संविधान भनेको चाहिँ एउटा गतिशील दस्तावेज हो, समाजको विकासको चरणअनुसार त्यो अगाडि बढ्दै जान्छ। फेरि जे लेखिएको छ त्यो किन कार्यान्वयन भएन भन्ने आर्थिक सामाजिक उन्नति बिना सकिन्न नि त। यत्रो मौलिक अधिकार त लेखिया छ, तर त्यसलाई प्रत्यारोपण गर्नको निम्ति सबै त अहिले सकिँदैन।
तर के चाहिँ सकिन्थ्यो नगरिए के हो भने दलित भनौँ न, सबभन्दा जुन परेका छन् तिनलाई त फ्री एजुकेसन दिउँ त, उच्च शिक्षा दिने भनेको छ, कानुन बनाएर सर्टिफिकेट दिए त भइहाल्यो त होइन, यति त गर्न सकिन्थ्यो भन्ने हो मेरो चाहिँ क्या नि। जे भने अरू पनि संविधान लेख्दा केही बिग्रिएन, तर कार्यान्वयन चाहिँ फेरि हामीले सहमतिले नै हाम्रो साधन क्षमताले कति भ्याउँछ त्यसरी गर्दै जाने भन्ने नै हो। त्यसैले यो जुन हाम्रो छलफल छ यो चाहिँ अगाडि बढोस् र यो फेरि छलफलै हो है, मैले भनेको नि फेरि आइदिइहाल्छ, मैले त खालि तपाईँले पृष्ठभूमि सहित चाहिँ के थियो मात्रै भन्ने अर्थमा हो। तर यो जारी चाहिँ रहेर भित्र पनि बाहिर पनि खुला छलफलले यसलाई मद्दतै पुग्छ। र आयोजक साथीहरूलाई हाम्रो प्रस्तोता डाक्टर त्रिवेणीलाई म विशेष धन्यवाद भनेर म आफ्नो भनाइ अन्त्य गर्छु। नमस्कार।